त्यो निर्णय भएको हामीले हाम्रो कार्यपालिका निर्णय गरेका थियौँ। स्वास्थ्यकर्मीलाई सुरुमा 75% दिने निर्णय केन्द्रीय सरकारले जे गर्यो त्यही नै गरेका थियौँ। पछि 100%सम्म भत्ता दिने भन्ने निर्णय आउने क्रममा हामीले पनि निर्णय गऱ्यौँ 100%सम्म भत्ता दिने।
अब मलाई लाग्छ विराटनगर महानगरपालिकामा यतिखेर अब यो लकडाउन पछाडि कोरोनाको महामारीमा लकडाउन लगत्तै जुन गतिमा विराटनगरले एउटा विकासको या भनौँ यहाँको जनताको चाहिँ समुचित समस्याहरूलाई समाधान गर्नुपर्ने थियो, त्यो गर्न अलिकति अप्ठ्यारो भएको मैले पाएको छु।
ठिक हो, मैले भाडाकै गाडी प्रयोग गरेको छु।
प्रमुख प्रशासकीय अधिकृत नयाँ आउनुभयो विराटनगर महानगरपालिकामा, उहाँ आउँदा आउँदै लकडाउनको अवस्था भयो। तर अब उहाँको आफ्नो कार्यक्षमता र कार्यदक्षता यतिखेर विराटनगरको जनताले देख्नु पर्थ्यो। हुन त जनप्रतिनिधिहरू भएको संस्था हो विराटनगर महानगरपालिका, तर जनप्रतिनिधिहरूलाई प्रशासनिक संरचनाभित्र जनप्रतिनिधिहरूले गरेका कामहरूलाई, निर्णयहरूलाई प्रशासनिक संरचनाभित्र राखेर अगाडि बढाउनु पर्ने कार्यमा चाहिँ अलिकति अहिले आउनुभएका चाहिँ पोखरेल सर चुक्नुभयो कि भन्ने मैले अनुभूत गरेको छु।
यहाँको प्रमुख प्रशासकीय अधिकृतज्यू चाहिँ अब सहसचिवज्यू भर्खरै आउनुभएको 2-3-4 महिना भयो। आउने बित्तिकै उहाँ चाहिँ एउटा विपदको बेलामा आइपुग्नु भयो, जतिखेर चाहिँ मुलुक कोरोना आतङ्कबाट त्रसित थियो। अब उहाँसँग स्थानीय निकायमा विगतमा काम गर्नु भएको छ कि छैन भन्ने कुरा मलाई थाहा भएन। स्थानीय निकायमा काम गरेको अनुभव पहिले गर्नु भएको छैन भने त्यसका कमी कमजोरी अलिअलि त देखिने स्वाभाविक हो। अब त्यो विषयमा त उहाँको विगतमा पनि स्थानीय निकायको अनुभव छ भने त्यो हुँदाहुँदै पनि कमी कमजोरी भएको छ भने त्यो हुनु हुँदैन थियो, वा उहाँसँग नभएको हुनसक्छ, त्यो पनि एउटा कारण हुनसक्छ। तर के भने स्थानीय निकायको अनुभव नहुँदा चाहिँ कामै गर्न नसक्ने भन्ने हुँदैन। मान्छेसँग अनुभवका कुराहरू चाहिँ के छ भने काहीँ न काहीँ नेपाल सरकारको उहाँ सहसचिव भएर आउँदा धेरै क्षेत्रमा काम गरेर चाहिँ नेपाल सरकारका चाहिँ प्रशासक भएर काम गर्नुभयो होला। अब यो विषयमा कारणको पक्ष फितलो छ भने यसको प्रमुख जिम्मेवार चाहिँ प्रमुखले नै लिनुपर्छ भन्ने मलाई लाग्छ।
नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत गर्छु म सोनु कुमार दास। लकडाउन भएको आज 72औं दिन भयो। पछिल्लो केही महिनाको यता विराटनगर महानगरपालिका भित्रको लकडाउन न त घरको न त घाटको नै छ। सोर्स फोर्स भएकाहरू पास पाउँदै हिँड्दैछन्, व्यापार गर्दैछन्। लकडाउनमा घर परिवार घुमाउनैका लागि भए पनि डुल्दैछन्। आवश्यक पर्नेलाई समस्या नै समस्या छ, नहुनेलाई विलासिताको कार्ड बनेको छ अहिले। सवारी पास जुन चाहिँ यता पास नहुनेहरू राहतको पर्खाइमा बस्दैछन्। भनौँ न यहाँ जात्रा चल्दैछ, कहीँ नभएको जात्रा विराटनगरमा चल्दैछ। अनि सोसल डिस्टान्सिङको पनि के कुरा गर्ने, मान्छेको पेटमा खाना छैन, सोसल डिस्टान्सिङ, यहाँ कोरोना भन्दा पनि भोकले मरिन्छ भन्ने त्रास उत्पन्न भइसकेको छ। महानगरपालिकाका मेयर भीम पराजुलीले एकपछि अर्को निर्णय लिँदै जनताको हितमा सोचे। नगरवासी कृतज्ञ छन् उनीप्रति, तर निर्णयहरूको खै त सार्थक कार्यान्वयन भनेर नगरवासीहरू प्रश्न गरिरहेका छन् अहिले। दर्शकबिन, हाल देशमा रहेको हरेक पालिकामा भनौँ न गाउँपालिकादेखि महानगरपालिकामा प्रमुख छन्। जनप्रतिनिधिका रूपमा पालिका प्रमुखको काम नै जनताको हितमा काम गर्नु हो, विकास गर्नु हो, तर ती सबै योजनाहरूको काम पालिका प्रमुखले नै गर्छन् भन्ने छैन। प्रमुखसँगको कर्मचारी प्रशासन पनि जोडिन पुग्छ, जुन स्थायी सरकार हो, किनकि निर्णय कार्यान्वयनको जिम्मा कर्मचारी संयन्त्र अर्थात् प्रमुख प्रशासकीय अधिकृतको पनि हो। दर्शकबिन, विराटनगर महानगरका प्रमुख प्रशासकीय अधिकृत इन्द्रमणि पोखरेल सरुवा भएर आएको करिब 2.5 महिना बितेको छ। लकडाउन अवधिमा सरुवा भएर आए उनी जनताप्रति उत्तरदायी हुनुपर्ने ठाउँमा रवाफी शैलीमा महानगरपालिका हाँकिरहेका छन् भन्ने आरोप यो अवधिमा उनीमाथि लागिसक्यो। उपभोक्ता हित संरक्षणका लागि काम गर्ने पब्लिक फोरमका अध्यक्ष उत्तम ढुङ्गेल भन्छन्, विराटनगरमा जुन किसिमको विकास हुनुपर्थ्यो त्यो भएन। ढुङ्गेलले महानगरका प्रमुख प्रशासकीय अधिकृत इन्द्रमणि पोखरेलप्रति इङ्गित गर्दै भने उनको र जनप्रतिनिधिहरू बीचको जुन समन्वय भएर काम अगाडि बढाउनु पर्थ्यो त्यो हुँदै भएन।
नयाँ प्रमुख प्रशासकीय अधिकृत आउनुभयो र उहाँ र जनप्रतिनिधिहरू बिचको एउटा जुन समन्वय भएर विराटनगर महानगरपालिकालाई कसरी चाहिँ अगाडि लिएर जाने, यहाँको विकास निर्माणका कुरा, कोरोना प्रभावितको कुरा, कोरोनाबाट चाहिँ पब्लिकलाई चाहिँ अवार गराउने कुरा लगायतको थुप्रै कुराहरूमा मलाई लाग्छ विराटनगर महानगरपालिकाले काको चाहिँ यो टिमको चाहिँ भनौँ बिचमा कोअर्डिनेसन हुन नसकेको कारणले गर्दा आज विराटनगरवासीले त्यति धेरै राहतको अनुभूति गर्न सकेको छैन।
यता युवा नेता वसिम आलमको भनाइ भने पृथक छ। आलमले भने प्रमुख प्रशासकीय अधिकृत के गरे, उनको काम राम्रो छ वा छैन त्यो मेयरले भन्ने हो। उनले विराटनगर महानगरपालिकाले यसको जिम्मेवारी लिनुपर्ने बताए। उनले भने जस्तै मन्त्रालयमा सचिवको जिम्मेवारी मन्त्रीले लिने हो, नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी मेयरले नै लिनुपर्छ।
प्रमुख प्रशासकीय अधिकृतले के गर्नुभयो, राम्रो गर्नुभयो भएन भन्ने कुराको जिम्मेवारी चाहिँ मेयर साहबले लिनुहुन्छ। किनभने जसरी एउटा मन्त्रालयमा मन्त्रीले निर्णय गर्ने, सचिवले कार्यान्वयन गर्ने हुन्छ, त्यो विषय त मन्त्रीलाई थाहा हुन्छ उहाँको सचिवले राम्रो गर्नुभयो कि गर्नु भएन। अहिले मेयर साहबले भन्नु होला उहाँले राम्रो गर्नुभयो कि भएन भन्ने कुरा चाहिँ उहाँको विषय हो। किनभने यसको जिम्मेवारी चाहिँ प्रमुखले लिनुपर्छ। जस्तै मन्त्रालयमा मन्त्रीले, महानगरपालिकामा मेयर साहबले लिनुपर्छ र राम्रो काम गर्नु भएको छ छैन वा गर्नु भएको छ छैन भन्ने कुरा त यसको लेखाजोखा उहाँलाई नै थाहा होला।
नेपाल टाइम्सले 2.5 महिना अघि सरुवा भएर आएका विराटनगर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत इन्द्रमणि पोखरेलसँग थप विषयवस्तु बुझ्नका लागि सम्पर्क गर्यो। हामीले उनलाई पहिलो प्रश्न गर्यौं कि महानगरमा लकडाउन फितलो छ, तपाई कार्यान्वयनको पक्ष हेर्ने भएकाले तपाई कहाँ चुक्नुभयो? उनले भने हामीसँग म्यान पावर नभएकाले लकडाउन प्रभावकारी भएन। उनले नगरवासीमाथि नै आरोप लगाउँदै भने नगरवासीले लकडाउनको सूचना पाए पनि कार्यान्वयन गर्दै गरेनन्। दर्शकबिन हेरौँ यो भिडियो।
लकडाउन प्रभावकारी भएन भन्ने कुरा विभिन्न माध्यमबाट आइरहेको छ, सुनेको पनि छु, मैले पनि अलिकति देखेकै पनि विषय भयो। त्यसमा हामीले भनेको इन्फोर्स गर्ने हामीसँग त्यो किसिमको मेन पावर पनि छैन र हामीले जनचेतना अभिवृद्धि गर्ने र समाजलाई सूचित गराउने काम नै हो मूलत। यसमा समाजका सबै सदस्य सक्रिय हुनुपर्छ। मैले मात्रै गरेर पनि हुँदैन, एकजना प्रहरीले मात्रै, नगर प्रहरीले मात्रै सम्भव छैन। चेतना अभिवृद्धि गर्ने काममा हामी सक्रिय छौँ र मलाई विश्वास छ प्रत्येक नगरवासीले हाम्रो सूचना सन्देश पाउनुभएको छ, प्रभावकारी रूपमा सुन्नुभएको छ, सरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्नुभएको छैन, व्यवहारमा लागू गर्न सकिएको छैन। वचन सुनेर मात्रै भएन, व्यवहारमा लागू गर्न सक्नुपर्ने कुरा हो। यसको लागि चाहिँ सबै हामी नै उत्तिकै जिम्मेवार छौँ।
दर्शकबिन, विराटनगरसँग भारतको जोगबनी नाका समेत जोडिएको छ। पछिल्लो समय जोगबनी नाकाबाट सयौं मानिस नेपाल भित्रिसके। एउटा थर्मल गनको मद्दतले मात्र उनीहरूको स्वास्थ्य परीक्षण भइरहेको छ। दर्शकबिन, ज्वरो छ वा छैन हेरेर मात्र होल्डिङ एरिया हुँदै नेपाल भित्र्याइएको छ। यसले समेत कोरोना संक्रमण हुने सम्भावना बढाउँछ र बढिरहेको छ।
यहाँको प्रमुख प्रशासकीय अधिकृतज्यू चाहिँ अब सहसचिवज्यू भर्खरै आउनुभएको 2-3-4 महिना भयो। आउने बित्तिकै उहाँ चाहिँ एउटा विपदको बेलामा आइपुग्नुभयो, जतिखेर चाहिँ मुलुक कोरोना आतङ्कबाट त्रसित थियो। अब उहाँसँग स्थानीय निकायमा विगतमा काम गर्नु भएको छ कि छैन भन्ने कुरा मलाई थाहा भएन। स्थानीय निकायमा काम गरेको अनुभव पहिले गर्नु भएको छैन भने त्यसका कमी कमजोरी अलिअलि त देखिने स्वाभाविक हो। अब त्यो विषयमा त उहाँको विगतमा पनि स्थानीय निकायको अनुभव छ भने त्यो हुँदाहुँदै पनि कमी कमजोरी भएको छ भने त्यो हुनु हुँदैन थियो, वा उहाँसँग नभएको हुनसक्छ, त्यो पनि एउटा कारण हुनसक्छ। तर के भने स्थानीय निकायको अनुभव नहुँदा चाहिँ कामै गर्न नसक्ने भन्ने हुँदैन। मान्छेसँग अनुभवका कुराहरू चाहिँ के छ भने काहीँ न काहीँ नेपाल सरकारको उहाँ सहसचिव भएर आउँदा धेरै क्षेत्रमा काम गरेर चाहिँ नेपाल सरकारका चाहिँ प्रशासक भएर काम गर्नुभयो होला। अब यो विषयमा कारणको पक्ष फितलो छ भने यसको प्रमुख जिम्मेवार चाहिँ प्रमुखले नै लिनुपर्छ भन्ने मलाई लाग्छ।
हामीले पुनः उनलाई प्रश्न गर्यौं कि महानगरपालिकाले किन आरडीटी परीक्षण नगरेर नागरिक भित्र्याइरहेको छ। पोखरेलले भने आरडीटी किट छैन, पीसीआर को त कुरै नगरौँ।
यो सकेसम्म सम्भव भएदेखि आरडिटी टेस्ट किट ल्याएर टेस्ट गरेर मात्रै भित्राउनु पायो भने थोरै केही न केही सङ्क्रमण कम हुन्थ्यो भन्ने नै हो। तथापि हामीसँग त्यो किसिमको स्रोत पनि छैन, हामीसँग किट पनि छैन र PCR त अलिक धेरै ठुलो कुरो भयो। अझै अहिले सरकारले विभिन्न प्रोटोकल बनाएको छ, त्यो प्रोटोकलमा यो पर्दैन, गरेको छैन, त्यो अनुसार नगरिएको हो।
विराटनगर महानगरका प्रमुख प्रशासकीय अधिकृत इन्द्रमणि पोखरेल बाहिर मात्रै होइनन्, महानगर कार्यालय भित्रै पनि आलोचित भएका छन्। उनले जनप्रतिनिधि र कर्मचारीमाथि गरिरहेको हेपहा शैलीको कार्यालयकै कर्मचारीका बीच व्यापक आलोचना र चर्चाको विषय बनेको छ। तर यस विषयमा पोखरेल भन्छन्, रवाफी शैली अपनाएकै होइन, महानगरमा लकडाउनको कारण भए पनि आर्थिक अभाव उत्पन्न भएको छ, अत्यावश्यक बाहेकका भत्ताहरू कटौती गरिएको छ, त्यसैले नै कर्मचारीहरूले आरोप लगाएका हुनन्। दोस्रो आरोप छ, महानगरको गाडी हुँदाहुँदै आफन्तको गाडी भाडामा लिएर चलाइरहेका छन्। अन्य प्रशासकीय अधिकृत आउँदा चढ्ने निशान गाडी कार्यालयमै थन्किरहेको छ। पोखरेलले यस आरोपमा मार्मिक हुँदै भने यो कुरा गलत हो। उनले भने मैले त उल्टै महानगरको पैसा बचाइदिएको हो। उनले भने हो, म अर्कै गाडीमा चढ्दैछु, तर यसको यथार्थता भने फरक छ।
ठिक हो, मैले भाडाकै गाडी प्रयोग गरेको छु। पहिले पनि महानगरमा गाडी भाडामै लिएकै रहेछ र पहिलेको प्रसार प्रमुखले चढ्ने गाडी चाहिँ अफिसको गाडी चढ्ने गरेको छ, भाडाको गाडी चाहिँ अन्त शिक्षालाई दिने गरेको छ र स्वास्थ्यलाई आवश्यक पर्ने निकायमा राख्ने गरी पुलमा प्रयोग भएको रहेछ। म आएपछि त्यो गाडी पहिले भाडामा लिएको स्कर्पियो गाडी थियो, पर डे 4500 भनेको थिएँ मलाई, मैले त हेरेको छैन डकुमेन्ट त 4500 रुपियाँ भाडामा लिएको हो, अलिक पुरानो खालको गाडी रहेछ। अनि अर्को गाडी लिउँ न भनेर मैले त्यो गाडी हटाएर बिग्रियो पनि, अनि हटाएर अर्को गाडी लिएँ। त्यो गाडीको अहिलेको मूल्य गाडीको रेट चाहिँ 2100 रुपियाँ पर डे होला, 4500 सट्टा 2100 गाडी मैले प्रयोग गरेँ। त्यसले गर्दा महानगरको 2500 रुपियाँ पर डे त त्यहीँ बच्यो, त्यसमा ड्राइभरको ओभर टाइम पनि बच्यो होइन, त्यस्तो हो। र गाडी चाहिँ भाडामा प्रयोग गरेकै हो। र पहिले नै भाडामा लिएको थियो, चाहिने गाडी नै लिएको हो, पुरानो गाडी पहिलो गाडी हटाएर नयाँ लिएको सम्भव हो। त्यो निर्णय भएको हामीले हाम्रो कार्यपालिका निर्णय गरेका थियौँ। स्वास्थ्यकर्मीलाई सुरुमा 75% दिने निर्णय केन्द्रीय सरकारले जे गर्यो त्यही नै गरेका थियौँ। पछि 100%सम्म भत्ता दिने भन्ने निर्णय आउने क्रममा हामीले पनि निर्णय गऱ्यौँ 100%सम्म भत्ता दिने, तर कसलाई कति दिने त भनेर हामीले गरेका थिएनौँ। त्यो निर्णय हिजो अस्ति मात्रै भर्खर भयो। 100%देखि लिएर 25%सम्म इन्सेन्टिभ पाउने हाम्रो कर्मचारी हुनुहुन्छ, फ्रन्ट लाइनमा काम गर्ने, कोभिडमा काम गर्ने हुनुहुन्छ। 100% भत्ता दिँदा उहाँहरूले त्यो मिडियामा आएको हिसाबले हेर्ने हो भने मैले हिसाब गर्न लागेको थिएँ यहाँ, हाम्रो टिमले रिपोर्ट पनि दियो मलाई, 33 लाख रुपियाँ पर मन्थ लाग्ने रहेछ। महानगरको स्रोत त्यत्रो धेरै छैन र त्यत्रो सबै 100% पाउने, 100% इन्सेन्टिभ पाउने खालको कर्मचारीले काम गर्नु पनि नभएको भएकोले 100% पाउने स्वाब कलेक्सन गर्ने मान्छेहरूले त्यो टिमले 100% पाउने भयो र तल्लो तहमा कार्यालयमा बसेर काम गर्ने स्वास्थ्यकर्मीहरूले 25%सम्म इन्सेन्टिभ पाउने भए। यो हिसाबले म्यानेज गरियो। त्यहाँ लेखेको जस्तै सत्यता त होइन जस्तो लाग्छ, निर्णय चाहिँ थिएन, बुझाइमा फरक भयो होला।
हस्, धन्यवाद। लकडाउनका बीच चर्चामा आएका विराटनगर महानगरको एउटा बाटोको आज हामीले चर्चा मात्र गर्यौं। देश संघीयतामा गएपछि जनताले थुप्रै अपेक्षा गरेका थिए, सबै पूरा नै हुनुपर्ने थिएनन्। परिवर्तनको अनुभूति थोर बहुत हुँदै पनि आएका छन्, तर फटाफट काम गर्ने बेलामा यस्ता विषयको चर्चा गर्नु हाम्रो लागि विडम्बना मात्र हो। आरोप प्रत्यारोप र रिस रागको यो समय पक्कै पनि होइन। मिलेर महानगरको विकास गरौँ, मिलेर नगरवासीको सुरक्षा गरौँ, कोरोना विरुद्धको लडाईँमा एक हौँ। यसबारे तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्ते।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।